नमस्कार, छिटो पोस्ट न्युजमा स्वागत छ। म अङ्कित कुमार। सुरु गरौँ आजका प्रमुख समाचारबाट। कुलमानले हितेन्द्रदेवसँग बदला लिएरै छोडे, आफूलाई धेरै फलो नगर्न सुदन गुरुङको चेतावनी। जेनजी आन्दोलनमा क्षति भएको प्रहरी कार्यालय जनताको साथले पुनः सञ्चालन र जेनजी आन्दोलनमा जलेकै भवनमा मधेस प्रदेशको प्रदेशसभा बैठक बस्दै।
वैदेशिक रोजगारमा जाने कामदारका लागि सुरक्षित र भरपर्दो स्वास्थ्य परीक्षण केन्द्र Saiba Medical Centre Private Limited, एप्पा complex, Pulchowk. Phone number 015555221। तपाईँको भविष्य हाम्रो जिम्मेवारी।
जेनजी आन्दोलनको बलमा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री बनेका नेपाल विद्युत प्राधिकरणका पूर्व प्रबन्ध निर्देशक कुलमान घिसिङले आफ्ना प्रतिद्वन्द्वी हितेन्द्रदेव शाक्यलाई नेपाल विद्युत प्राधिकरणबाट हटाउँदै जल तथा ऊर्जा आयोगमा सरुवा गरेका छन्। गत चैत 11 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र ऊर्जा मन्त्री दीपक खड्काले बिना कारण कुलमानलाई प्राधिकरणको कार्यकारी निर्देशकबाट बर्खास्त गरेका थिए र ओली निकट भनेर चिनिएका हितेन्द्र देवलाई नियुक्त गरिएको थियो। त्यस बेलाका प्रधानमन्त्री र ऊर्जा मन्त्री सत्ताबाट गलहत्याइँदा कुलमान सडकबाट सिधै मन्त्री बने र कुलमानकै चाहनामा आफ्नो कुर्सी हाइज्याक गर्ने हितेन्द्रलाई मन्त्री परिषद बैठकद्वारा निर्णय गरेर प्राधिकरणबाट ऊर्जा आयोगमा पुर्याउँदै मनोज सिलवाललाई प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गरियो। कुलमान घिसिङ र हितेन्द्रदेव बीचको अघोषित सङ्घर्ष यो नयाँ होइन। कुलमानको यो पहिलो कार्यकालमा हितेन्द्र प्राधिकरणको उपकार्यकारी निर्देशक थिए। 2077 सालमा कुलमानको पहिलो कार्यकाल सकिँदा हितेन्द्र प्राधिकरण लगानीको एनआईए इन्जिनियरको रूपमा प्रमुख कार्यकारी अधिकृत भएका थिए। सामाजिक सञ्जालमा कतिपयले त मन्त्री कुलमान घिसिङले हितेन्द्र देवसँग बदला लियो भन्दै चर्चा गरिरहेका छन्। जेनजी आन्दोलनका अगुवा सुदन गुरुङले आफूलाई धेरै फलो नगर्न चेतावनी दिएका छन्। गुरुङले आफूलाई सिंहदरबारदेखि घरसम्म खराब नियतले पन्छ्याउने गरेको उल्लेख गर्दै त्यसो नगर्न चेतावनी दिएका छन्। गुरुङले आज फेसबुक भिडियोमा भनेका छन्, मेरो जति पनि फ्यान फलोइङ छ नि, सिंहदरबारदेखि घरसम्म मलाई फलो गर्ने, कहिले कता फलो गर्ने, बरु आउनुहोस्, म तपाईँहरूलाई राम्रो फोटो खिचेर सिग्नेचर पनि गरिदिन्छु। अरूलाई धम्काए जस्तो नसोच्नुहोला, मलाई धम्क्याउन गाह्रो छ। सुदन गुरुङले अहिले मन्त्री परिषदमा राम्रा राम्रा व्यक्तिहरू गइरहेको बताउँदै आफूलाई हमला गर्न लगाउने शक्ति देश बनाउनेतिर लगाउन समेत सुझाव दिएका छन्। गत भदौ 24 गतेको साँझ जेनजी आन्दोलनले थिमीको मुटुमा चोट पुर्यायो। प्रहरी कार्यालयमा आगो दन्कियो, ढोका झ्याल भत्किए, कागजात र सामग्री खरानी बने। प्रहरीहरू निराश हुँदै कार्यालय छाड्न बाध्य भए। समाजमा शान्ति सुरक्षाको आधार स्तम्भ जस्तै देखिने प्रहरी भवन अचानक खण्डहर बनेपछि स्थानीयमा असुरक्षाको छाया गहिरिँदै गयो। त्यही प्रहरी चौकी स्थानीयको सक्रियतामा विस्थापित भएका प्रहरीहरूलाई खादा माला लगाएर प्रहरीको गिरेको मनोबललाई उच्च बनाइरहेका छन्। स्थानीयले खादा र माला लगाई प्रहरीलाई भित्राउँदा केही दिन अघि उदास मनले कार्यालय छोडेका प्रहरीहरू फेरि मुस्कुराउँदै आफ्नो कोठा टेबलमा फर्किए। स्थानीय जनप्रतिनिधि, शैक्षिक संस्था, सामाजिक संस्था र स्थानीयको सक्रियतामा क्षति भएको प्रहरी कार्यालय 12 दिनमा नै पहिलाको भन्दा आकर्षक बनाएर प्रहरीलाई हस्तान्तरण गरिएको हो। मध्यपुर ठिमी 2 का अध्यक्ष श्रीकृष्ण श्रेष्ठ सहित जनप्रतिनिधि र स्थानीयको सक्रियतामा पुनर्निर्माण गरिएको प्रहरी प्रभाग प्रहरीलाई हस्तान्तरण गरिएको छ। जेनजी आन्दोलनका क्रममा भएको आगजनीले क्षतिग्रस्त मधेस प्रदेशसभा कक्षमा आज बैठक बस्न लागेको छ। दिउँसो 1 बजे बैठक आह्वान गरिएको छ। बैठकको लागि जलिसकेको सभा हलमा अति आवश्यक पोडियम तथा कुर्सीहरू राखेर तयार पार्ने काम अन्तिम चरणमा पुगेको सभामुख रामचन्द्र मण्डलले बताएका छन्। गत भदौ 24 गते जेनजी आन्दोलनको क्रममा आगजनी गर्दा आवास बाहेकका प्रदेशसभा बैठक कक्ष पूर्ण रूपमा जलेर नष्ट भएको थियो। यसका अलावा कोही संसदीय दलको कार्यालय र त्यहाँ रहेका गाडीहरू जलेर ध्वस्त भएका थिए। सर्वदलीय सहमतिमा आज जेनतेन व्यवस्थापन गरेर प्रदेशसभा बैठक बस्न लागेको हो। यसअघि त्रुटिपूर्ण बजेट बहुमतले पास गरेको भन्दै विपक्षीहरू नियमित बैठक अवरोध गर्दा अनिश्चित समयका लागि बैठक समेत स्थगित भएको थियो। आज बस्न लागेको बैठकमा जेनजी आन्दोलनका क्रममा मृत्यु भएकाहरूको श्रद्धाञ्जलीको लागि शोक प्रस्ताव पारित, सङ्घीयताको सबलीकरण, क्षतिग्रस्त संरचनाहरूको पुनर्निर्माण लगायतको कार्यसूची प्रस्तुत गर्ने कार्यसूची रहेको छ। अवस् त आजका लागि छिटो पोस्ट न्युज सकियो। सत्य तथ्य र निष्पक्ष समाचारको लागि हामीसँगै रहनुहोला। नमस्कार।